स्टिल प्रोडक्सनमा पावर कम्पोनेन्ट धेरै ठुलो हुन्छ र त्यस्तो अवस्थामा यदि तपाईँसँग ब्याकअप छैन, केही कुराहरू छैन भनेपछि तपाईँको उत्पादनमा निश्चित रूपसे ह्रास त आउँछै आउँछ। साथसाथै अघि हाम्रो शोभाकर दाइले भन्नुभयो कि उत्पादन तपाईँको फिक्स कस्ट चाहिँ ठुलो स्टिल इन्डस्ट्री भनेको या सिमेन्ट इन्डस्ट्री भनेको क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो, जहाँ पुँजीगत खर्च धेरै ठुलो छ, पुँजीगत इन्भेस्टमेन्ट जुन छ, क्यापिटल इन्भेस्टमेन्ट धेरै ठुलो हुन्छ। त्यस्तो अवस्थामा जुन फिक्स कस्ट छ, त्यो फिक्स कस्ट अल्टिमेटलीले गर्दाखेरि तपाईँको पर युनिट कस्ट पनि बढ्छ डेफिनेटली। र लक्ष्मी स्टिलको कुरा निकाल्नुभयो, लक्ष्मी स्टिलको विषयमा लक्ष्मी स्टिलले पार्सियली जम्मा गराएको भन्ने कुरा आएको छ। लक्ष्मी स्टिलको कुनै पुरानो इस्यु थियो, उसले किस्ता बदलेको, त्यो उहाँको केही समस्या परेको कारणले गर्दाखेरि उहाँको त्यो कुराले चाहिँ आएको हो। तर यथार्थ रूपमा कुरा गर्दाखेरि हामी सबैजना चाहिँ अहिलेसम्म त्यही अवस्थामा छौँ जुन अवस्थामा पहिला थियो। हामी अघि पशुपतिजीले भन्नुभयो कि हामीले बारम्बार यो कुरा गरिराखेका छौँ कि तपाईँहरू हामीलाई प्रमाण दिनुहोस्, प्रमाण हामीले चाहिँ अर्थ समितिमा बुझायो बाबा, उद्योगी जुन मान्छेले यदि कन्ज्युम गरेका छौँ भने हामीलाई दिनुहोस् न प्रमाण बाबा। प्रमाण यदि मैले प्रयोग गरेको छु भने मलाई प्रमाण दिनु पऱ्यो नि। तपाईँले अर्थ समितिमा बुझाएको छु, यहाँ बुझाएको छु भन्ने कुरा गर्नुहुन्छ। हामीले यदि तपाईँ प्रमाण दिनुहोस्, प्रमाण यदि तपाईँलाई दिनुभएको छ, प्रमाण यदि छ भने त्यो हामी दिन्छौँ, त्यो पनि नगर्ने। लाल आयोग पनि एउटा गठन भयो सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको अध्यक्षतामा, त्यो अध्यक्षतामा होइन, उहाँको निर्देशनमा, सरी, त्यो पनि लाल आयोगले 3-4 महिना एक्सर्साइज गरेर ल यो लाल आयोगले एउटा प्रतिवेदन गर्यो, प्रतिवेदन सार्वजनिक पनि भयो, त्यो पनि कार्यान्वयन नगर्ने। यो अराजकता कहाँसम्म चल्छ भन्नुहोस् त? यो देश न्याय र विधिले चल्ने शासन हो, त्यसमा यतिसम्म पनि यदि उद्योगीलाई यदि यो उद्योगीहरूलाई चाहिँ यति नै यो सहन गर्नु छ भने कहिलेकाहीँ यस्तो लाग्छ कि यो उद्योग गर्ने के हामीले अपराध गरेको हो। र अर्को यो ब्याकअप पावरको कुरा गर्नुभएको छ, हेर्नुहोस् यसमा के छ भने उद्योग अन्तर्गतको सबैको आफ्नो आफ्नो कसै कसैको ब्याकअप पावर पनि हुन्छ, जेनेरेटर राखेको हुन्छन्। र जेनेरेटर पनि के छ भने अल्टिमेटली चल्ने भनेको तपाईँको डिजलले वा अल्टरनेट फ्युलले जुन चाहिँ चल्ने हो, त्यसको पनि उपलब्धता र जुन इन्डस्ट्रीमा जहाँ फ्युलको कन्जम्सन मतलब ठुलो जेनेरेटर चाहिँ ठुलो ठुलो पावर कन्जम्सन हुन्छ, त्यहाँ चाहिँ त्यति ठुला ब्याकअप पनि राख्न सम्भव छैन। हेर्नुहोस् यो क्लियर हो। र विकल्पको विषयमा तपाईँले भन्नुभयो कि हामीलाई जानकारी गराएको, हामीलाई कुनै पनि जानकारी गराएको छैन। अघि मैले भनेको पनि थियो कि हामीले भनेको भने तालिका दिनुहोस् न बाबा, लोडसेडिङ छ भने हामीलाई तालिका दिनुहोस्, हामी प्लानिङ गर्छौँ, त्यो पनि नदिने। हामीलाई विकल्पको बारेमा कहिले पनि यो कुरा लिखितमा पनि जानकारी आएको छैन साथीहरू, जानकारी आएको छैन कि ल तपाईँलाई चाहिँ अब 12 घन्टा लोडसेडिङ हुन्छ या हुन्छ वा हुन्छ भनेर मौखिकमा पनि आएको छैन। लोडसेडिङ गरिएको हो, अघोषित रूपले लोडसेडिङ गरिएको हो, जुन हामीलाई मान्य छैन।
त्यस कारण चाहिँ यो बिजुली चाहिँ नि अहिलेको जुनमा चाहिँ लोडसेडिङ छ, एक त त्यसै उद्योगको मार छ हेर्नुहोस् है। लोड सेडिङमा चाहिँ अन्त्य गर्न विद्युत प्राधिकरणको ठुलो जिम्मेवारी हो। यो एउटा ग्राहकको चाहिने नैसर्गिक अधिकार पनि हो, 24 घन्टा निर्बाध रूपमा बिजुली पाउने। र त्यसमा पनि अहिले चाहिँ त मेरो आफ्नो त्यो धागो उद्योग रिलायन्स स्पिनिङ छ विराटनगरमा, त्यसमा चाहिने न्यूनतम 12 घन्टा त लोडसेडिङ छँदैछ हेर्नुहोस् होइन। कतिपल्ट दिनमा आधा एक घन्टा पनि ट्रिपिङ हुन्छ, दिउँसो पनि हुन्छ। त्यो ट्रिपिङले हाम्रो त जम्मै इलेक्ट्रोनिक मिसिनहरू हुन्छ, त्यो मिसिनहरू नै चाहिँ करोडौँ रुपियाँको त वर्षमा खाने, त्यो अचानक ट्रिपिङले लस हुन्छ। अनि अब त्यो ट्रिपिङ बत्ती हुन्छ, 10 मिनट जान्छ कि 1 घन्टा जान्छ थाहा हुँदैन, डिजेल चलाउनु पनि मिल्दैन, डिजेलले चलाएर पनि पोसाउँदैन। त्यस कारण यो त समस्त चाहिँ उद्योगको माथि नै ठुलो कुठाराघात र नेपालको आर्थिक विकासमा पनि ठुलो समस्या हो। र उहाँ जुन अहिले चाहिँ नि यो विद्युतको महसुल नतिर्ने मान्छेकोलाई चाहिँ प्राथमिकता काट्ने भनेको त्यो हेर्नुहोस्, त्यो चाहिँ वाद विवादको विषय हो। विद्युतको महसुल तिर्नुपर्ने नतिर्नुपर्ने त्यो अदालतमा पनि छ, मन्त्री परिषदमा पनि छ, नियमन आयोगमा पनि छ। त्यो कुनै एउटा चाहिने निकायले एउटा विद्युत प्राधिकरणको एउटा अथोरिटीले चाहिने म तिमी विद्युत दिँदैन, तिमीलाई चाहिने म तिम्रो बक्यौता छ भनेर चाहिँ त्यो इस्ट्याब्लिसै भइसकेको छैन। यो त विवाद विषय हो नि। त्यो विवादित विषयमा चाहिँ नि यसरी काखा पाखा गर्नु, कसैलाई बिजुली दिनु नदिनु, अब यो चाहिँ नि पासले गरेको छ भने त एमडीले आफैले भन्नुभयो नि त। विद्युत प्राधिकरणको एमडीले आफैले कन्फर्म गरेको छ कि चाहिँ म बिजुली जसको चाहिँ महसुल बाँकी छ त्यसलाई म दिँदैन भनेर उहाँले आफैले कन्फर्म गर्नुभएको छ। यो चाहिँ नि यस्तो मतलब डिस्क्रिमिनेसन गर्ने चाहिँ नि मेरो विचारमा उहाँलाई अधिकार पनि छैन र यो गर्नु चाहिँ नि।
हामीलाई वा प्रायोरिटीमा कसलाई लोडसेडिङ गर्ने कसलाई नगर्ने भन्दा पनि औद्योगिक ग्राहक चाहिँ गृहस्थ ग्राहकभन्दा कम छैनन्, यति चाहिँ मानिदिनु पर्यो। अहिलेको समयमा नेपाल विद्युत प्राधिकरणको प्रायोरिटीमा औद्योगिक ग्राहक पर्दैन। विश्वका अन्य मुलुकमा पहिला औद्योगिक फिडरमा लाइन दिइन्छ, त्यसपछि गृहस्थ डोमेस्टिक फिडरमा लाइन दिइन्छ। हामी कहाँ ठ्याक्क उल्टो छ, औद्योगिक फिडरको लाइन काटेर डोमेस्टिक फिडरमा दिइन्छ। हाम्रो अहिलेको आजको यो उसको उद्देश्य एउटै छ कि लोडसेडिङ बन्द हुनु पर्यो, अर्को जुन यो डेडिकेटेड ट्रङ्क लाइनको विषयलाई यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्यो, अरू के पनि होइन यो विषयमा। या आएका जुन लगानीको कुराहरू आयो, मूल्य वृद्धिको कुरा आयो, त्यसको यो चाहिँ बाई प्रोडक्ट हो, लोड सेडिङको बाई प्रोडक्ट भएको कारणले लोड सेडिङ वृद्धि भएको हो। दिलीपजीले सोध्नुभयो कति प्रतिशत लागत उत्पादन घट्छ। उत्पादन घट्ने चाहिँ डिपेन्ड गर्छ कि कस्तो इन्डस्ट्री छ। यदि 12 घन्टा सिमेन्ट इन्डस्ट्री यदि किन चलाउनु पर्छ भने पुरै बन्द हुन्छ, शून्य हुन्छ उत्पादन त्यसको। यदि जेनेरेटर छैन भने शून्य हुन्छ। कुनै इन्डस्ट्री जस्तै धान कुट्ने इन्डस्ट्री छ भने त्यसमा चाहिँ घन्टाको हिसाबले कति हुन्छ त्यो हिसाबले प्रोपोर्सनेटली चाहिँ घटना हुन्छ। स्टिल इन्डस्ट्रीमा यदि 12 घन्टा लोडसेडिङ, 12 घन्टा लोडसेडिङ छ भने कमसेकम 60-70% उत्पादन घट्छ। 70% प्रि हिटिङ र पोस्ट हिटिङको कुलिङको टाइमले गर्दाखेरि त्यो चाहिँ घट्छ। त्यसैले इन्डस्ट्री एउटै उसमा लिन सकिन्न, सबै किसिमले। लक्ष्मी स्टिलले तिरो कुरा हाम्रो अध्यक्षले राखिसक्नुभयो। एउटा कुरा के भन्न चाहन्छु भने यदि सबैलाई ग्यास चेम्बरमा राखिदियो भने सबै एकैचोटि त मर्दैन नि, कोही बिस्तारै बिस्तारै कसैको क्यापेसिटी छैन होला तिर्यो, तर एकजनाले तिर्दैमा त्यो कानुनी मान्यता त्यसले पाउँदैन नि। मेरो उद्योग बन्द हुन लाग्यो, अब के गर्ने, उसको सहन सक्ने क्यापेसिटी भएन, ब्याङ्कले प्रेसर गरे होला, कसैको सहन सक्ने क्यापेसिटी, अन्याय सहनु पनि त गलत हो नि, अन्याय गर्नु गलत छ भने अन्याय सहनु पनि गलत छ। तर छटपटिएर कोही यदि त्यसो गर्छन् भने त्यसलाई म अन्यथा रूपमा लिन्न। एकजना पनि अन्तिमसम्म बाँकी हुन्छ भने उसले अन्यायको विरुद्ध लडेको मान्नुपर्छ। सीतारामजीले सोध्नुभयो कि हामी यो के भन्छ लोड सेडिङको तालिका पाउनु तपाईँको राइटको कुरा हो, सही कुरा हो, राइट। अब के के कुराको लागि अदालतमा जाने, हामी अदालतमा जाने वस्तु जन्तु होइन कि हामी व्यापार गर्ने मान्छे हो। राज्यले हेरिदिनुपर्छ नि, राज्यले हेरेन र पहिला जानकारी गराइदियो। अब एउटा एउटा इन्डस्ट्री दुनियाँ बसिरहेका छौँ जम्मै तिनटै सङ्घको सदस्यहरूको एउटा एउटा इन्डस्ट्रीमा कन्जम्सन छ 20-20 मेगावाट, 30-30 मेगावाट कन्जम्सन छ। तपाईँ एक हप्ता पहिला पत्रिकामा सूचना निकालेर लोडसेडिङ हुन सक्छ है भनिदिइसकेपछि 30 मेगावाटको व्यवस्था गर्न सकिएला त? यदि उहाँले यस्तो कुरा गर्नुहुन्छ उहाँको प्रवक्ताले कि हामीले पहिला जानकारी गराइदिएका थियौँ, उहाँले व्यवस्था गर्नुपर्छ, प्र्याक्टिकली सोच्नुहोस् त त्यो सम्भव छ?
भनेको पनि कहाँ छ नि त फेरि
अनि भने पनि
भन्ने पनि
भन्यो भने अर्कै उपाय
हामीले पत्रिकामा पढ्या हो कि भोलि पर्सि 1 गतेदेखि 3-4 दिन पहिला पढ्या हो, 1 गते उयो चैत्र 1 गतेदेखि लोडसेडिङ हुन्छ भनेर 12 घन्टा पढ्या हो हामीले। तर सम्भव छ भने मलाई भनिदिनुहोस् न, म 30 मेगावाटको जेनेरेटर ल्याउन 2 वर्ष लाग्छ, 1.5 वर्ष लाग्छ, सकिन्न त्यो कुरा। नवराजीले के सोध्नु भएको थियो भने
के अरे यसको उत्पादन कति पर्सेन्ट घट्यो, ब्याकअप पावर कति?
पहिला उत्पादन मैले अघि भनिदिएँ नि, डिपेन्ड गर्छ इन्डस्ट्रीहरूमा। इन्डस्ट्री बाहेक यदि सिमेन्ट इन्डस्ट्रीलाई जस्ता यदि ब्याकअप पावर छैन भने जिरो हुन्छ, शून्य हुन्छ त्यसको उत्पादन। यदि ब्याकअप पावर छ भने उसको लागत बढ्छ, अदरवाइज त्यसको शून्य हुन्छ। डिपेन्ड इन्डस्ट्रीमा गर्छ, अघि नै मैले भनिसकेँ होइन। अनि स्टिल इन्डस्ट्रीको 70% घट्छ, अन्य इन्डस्ट्रीहरूको वा प्लास्टिक इन्डस्ट्रीमा वा अन्य इन्डस्ट्रीहरूमा प्रोपोर्सनेटली घट्छ होला, तर 50% भन्दा बढी घट्छ।
मैले सर तपाईँहरूसँग चाहिँ कति मेगावाट जति ब्याकअप छ दिन सक्नुहुन्छ भने?
ब्याकअप हार्डली कसैसँग छ। हेर्नुहोस्, स्टिल इन्डस्ट्रीमा ब्याकअप राख्नै सकिन्न, सम्भव नै छैन, जट पावर चाहिन्छ त्यसमा, हाम्रो जेनेरेटर चल्नै सक्दैन त्यो पावर चाहिँ। सिमेन्ट इन्डस्ट्रीहरूमा कुनै कुनैमा ब्याकअप पावर होला, 50%मा मुस्किलले होला, अदरवाइज छैन, ब्याकअप पावर छैन।
50%।
हामीले भने नि कतिचोटि बारम्बार भनेको छौँ, हाम्रो सिमेन्ट इन्डस्ट्रीमा नगरिदिनुहोस्। अहिले के हुन्छ भने बिजुलीको पनि ड्राई सिजन हुन्छ, अहिले उद्योग चलाउनु पनि डिमान्ड पनि बढी हुन्छ, अहिले विकास निर्माणका कामहरू भइरहेको हुन्छ नि, अहिले दसैँपछि वा छठपछि सुरु हुन्छ, अब यो असार 15 गते असार मसानसम्म चल्छ होला, त्यति बेलासम्म त बत्ती चाहिन्छ। हामी साउनमा उत्पादन गरेर सम्भव छैन, केही अर्थै छैन त्यसको।
सायद तपाईँहरूको जिज्ञासा सबै पुरा भएको होला। धन्यवाद।
र जनताको आँखामा छारो हालेर वाहवाही कमाउने मात्रै काम चाहिँ गर्दाखेरि चाहिँ नि हामी उद्योगीहरू चाहिँ सबै आक्रान्त भएको छौँ। उद्योग धन्दाको स्थिति हेर्नुहोस्, 10 वर्षमा हेर्नुहोस् उद्योग धन्दा कहाँबाट कहाँ पुगेको छ, कति उद्योग नयाँ उद्योगहरू आए, अब हामी उद्योगीहरू कति नयाँ उद्योग लाउन उत्साहित छौँ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। त्यस कारणले यस्तो अनर्गल प्रचार गर्नुभन्दा हामीलाई चाहिँ अघि पशुपतिले अघि भनिसक्नु भएको छ, ठिक छ, चैत वैशाख जेठ 3 महिनामा चाहिँ नि हामीले उहाँलाई चाहिँ नि 5 घन्टा मात्रै लोडसेडिङ छ भने हामीलाई चाहिँ 2 महिना 3 महिना 2.5 महिना 45 दिन बत्ती दिनुहोस्, 15 दिन पुरै बत्ती काट्नुहोस् न, त्यो गरेपछि बरु होला, त्यो पनि भनेर सल्लाह गरेर हामीलाई खबर गरेर गर्नु पर्यो। हामीले जति दिन चलाउनु पर्छ 24 घन्टा चलाउनु पर्छ। हेर्नुहोस्, यो कुरामा तपाईँहरू एउटा कुरा चाहिँ प्रष्ट के हुनु पर्यो भने उत्पादनशील उद्योगहरू जुन दिन चल्छ त्यो दिन 24 घन्टा चल्छ। 24 घन्टा चल्छ भने एक दिन मात्रै चल्ने पनि होइन, फेरि एक महिना चल्छ भने लगातार 24 घन्टा एक महिना चल्नु पर्यो, 2 महिना चल्छ भने लगातार 2 महिना चल्नु पर्यो। हामीले अघि भन्नुभयो नि उहाँले, हामीले 2-2 मेगावाट 2.5-2.5 मेगावाटको युपिएस राखेको छ। हाम्रो एक सेकेन्ड बत्तीको एक सेकेन्ड बत्ती झिपिक्क जाँदाखेरि घरमा केही पनि हुँदैन। हाम्रो अरू यी अहिले मैले बोल्दा बोल्दा पनि केही हुँदैन, फेरि बत्ती आयो भने गइहाल्छ। तर हाम्रो उद्योगमा एक सेकेन्ड बत्ती गयो भने 45 मिनटको उत्पादन लस हुन्छ, पुरै 45 मिनट जान्छ। 4पल्ट बत्ती गयो भनेदेखि 3 घन्टाको उत्पादन हाम्रो गयो, 25% उत्पादन गयो नि, होइन। अब अहिलेको समयमा बत्तीको क्वालिटीको कुरा गर्ने भने मिनिमम पनि 6पल्ट बत्तीमा 24 घन्टामा 6पल्ट बत्ती जान्छ। अनि उद्योग धन्दा कसरी चल्छ, कसरी उत्पादन लागत कम हुन्छ, यो सबै के पनि सम्भव छैन। तपाईँहरू सबै अत्यन्त विद्वत वर्ग हुनुहुन्छ, यहाँहरूले सबै कुरा बुझ्नुहुन्छ। साँच्ची नै भन्ने हो भने हामीले भन्दा पनि हाम्रो पीडा मार्का यहाँहरूले बुझ्नुभएको छ। विगतमा पनि हामीलाई साथ दिएर तथ्य सत्य उजागर यहाँहरूले गरि नै रहनु भएको छ। अहिले पनि म यहाँहरू सबैलाई सम्पूर्ण तिनटै उद्योगको तर्फबाट के भन्न चाहन्छु भने हामीले भनेको कुरा असत्य छ भनेदेखि अलिकति खोज तलास गरेर चाहिँ सत्य के हो पत्ता लगाइदिनुहोस् र सत्यको साथ दिनुहोस् र सत्य तथ्य कुरा उजागर गरिदिनुहोस् र जनतालाई पनि सुसूचित गर्ने काम गरिदिनुहोस्। म सधैँभरि के भन्ने गरेको छु भने पत्रकार भनेको हो हाम्रो चाहिँ महाभारतको युगको चाहिँ नि यो सञ्जय छ नि, सञ्जयले चाहिँ कोठामा बसेर धृतराष्ट्रलाई सबै कुरा रणभूमिमा भएको कुरा चाहिँ एक एक वृत्तान्त बताइरहनु भएको थियो। त्यसै गरेर आजको 21औं शताब्दीको जनताको सञ्जय भनेको चाहिँ तपाईँ पत्रकारहरू हो। तपाईँहरूले के भने बजारमा के भइरहेछ, कसले के गरिरहेछ भन्ने कुरा तथ्य सत्य सबै कुरा देखिरहनु भएको छ। त्यो देखेको कुरा सत्य तथ्यको आधारमा जनतालाई सुसूचित गराइदिने काम यहाँहरूको हो। त्यसो गर्यो भने हामीले पनि अलिकति राज्यले अथवा राज्यका निकायहरूले हामीलाई न्याय गर्ला कि भन्ने लागेको छ। त्यति गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यो एउटा उद्योगको चाहिँ हरेक मिनिमम उसको एउटा उद्योगको फिक्स क्यापिटल भन्ने हुन्छ, उसको ब्याज हुन्छ, त्यो उसको हरेक उद्योगको चाहिँ 6 करोड रुपियाँ देखिएको छ। म त 6 करोडको डिटेल पनि तपाईँहरूलाई ल्याएर दिएको छु, यसको कपी पनि म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले लिनुहोला र त्यसमा चाहिँ अलिकति एक्सपोज गरिदिनु होला। र अर्को कुरो ब्याज 4 करोड रुपियाँ लाग्छ, स्यालेरी 75 लाख लाग्छ, अफिस भाडा 3 लाख रुपियाँ लाग्छ, भेहिकलको खर्च लाग्छ 1,75,000 रुपियाँ, अदर मिसलेनियस खर्च 5 लाख रुपियाँ लाग्छ, एडभर्टिजमेन्टमा विभिन्न एडभर्टिजमेन्टमा 10 लाख रुपियाँ मासिक लाग्छ, डिप्रिसिएसन हाम्रो 90 लाख रुपियाँ लाग्छ, इन्सुरेन्स हाम्रो 15,70,000 लाग्छ। भन्दा 6 करोड 45,000 रुपियाँ लाग्छ भनेको एराउन्ड 6 करोड रुपियाँको हामीलाई हरेक उद्योगको छ। यसमा कसैको ब्याज कम छ भने 10 50 लाख 1 करोड कम हुनसक्छ, एभरेजमा कसैको बढी पनि छ। भन्दा तपाईँले भाग लगाउनु 6 करोड डिभाइडेड बाई 9,000 टन गर्नु भने 6 रुपियाँ 66 पैसा प्रति केजीमा हिजो हाम्रो यदि फुल प्रोडक्सन गर्न पाउँथ्यौँ भने 6 रुपियाँ 66 पैसा हुन्थ्यो। तर आज लोडसेडिङ 14 घन्टा भएकोले त्यो उद्योगले जम्मा 125 टन मात्रै उत्पादन गर्न सक्छ। 125 टन इन्टु 30 डेज गर्नु 300 750 टन 3750 टनको उत्पादन हुन्छ। 6 करोड डिभाइडेड बाई 3750 टन गर्नु, त्यसको भागा गराउनु भने 16,000 प्रति मेट्रिक टनको हाम्रो कस्टिङ आइरहेछ, जुन हामीले यो फिक्स कस्ट हामी घटाउनै सक्दैनौँ। भनेको डिभाइडेड बाई भनेको 16 रुपियाँ प्रति केजी, 16 रुपियाँ माइनस 6 रुपियाँ 66 पैसा भन्दा 9 रुपियाँ 33 पैसाको लोड सेडिङको इफेक्ट आइरहेछ। हामी भन्छौँ मूल्य वृद्धि गर्नुभयो, 2 रुपियाँ बढाउनु भयो, 3 रुपियाँ बढाउनु भयो, यो बत्तीको कारणले नै 10-10 रुपियाँ त यहीँ हामी मार परेको स्थिति छ। यो खर्च हामीले कहाँबाट बिहोर्ने, कसरी निकाल्ने, आखिरमा उद्योगीले कहीँ न कहीँबाट लस खाएर त काम गर्न सक्दैन। र यसरी मैले तपाईँहरूलाई भन्न खोजेँ, कच्चा पदार्थमा 4.5 रुपियाँ, डलर रेट इन्क्रिजमा 3.5 रुपियाँ, लोड सेडिङले 9 रुपियाँ 33 पैसा भन्दा आजको दिनमा हामी उद्योगीको 17 रुपियाँ 33 पैसाको कस्टिङ हाम्रो बढेको छ।
हामी यहाँ 2 रुपियाँ 5 रुपियाँको कुरा गर्दैछौँ, यो हामीलाई 17 रुपियाँ 33 पैसाको डिक्लियर छ, यो डिक्लियर देखिएको छ भन्दा यो मूल्य वृद्धि त कहीँ न कहीँ गएर एडजस्ट हुनुपर्ने नै हो। त्यही भएर एकहोरो हामी उद्योगीहरूलाई मात्र दोष दिएर यसको कुनै ऊ छैन। सरकारले पनि यसको बत्तीको प्राधिकरणले बत्ती दिनु पर्यो। आज हजारौँ हजार करोड लगाएर 200 400 500 करोडको उद्योग लगाएर व्यक्तिहरूले उद्योग खोलेका छौँ, तर खै त यो आजको न बत्ती पाउने हो न सुविधा पाउने हो। र हामीले हिजोको दिनमा नोक्सान खाएर काम गरेको र आज हामीले नोक्सान खाएर काम गरिरहेछौँ, त्यसमा पनि अहिले त झन् त्यसमाथि ढाड सेक्ने काम भएको भएर त्यो गर्दा पनि आजको दिनमा म यहाँहरूलाई भन्न चाहन्छु, जुन मूल्य वृद्धि भन्नुहुन्छ यो आजको दिनमा यो अर्को डाटा छ मसँग, त्यो डाटामा आजको दिनमा हाम्रो डन्डीको 91 रुपियाँ 5 पैसा हिजोको दिनमा परेको थियो भने आजको लोड सेडिङको हिसाबले हामी तपाईँहरूले 90 95 80 85 भन्नुहुन्छ, 98 रुपियाँ कस्टिङ आइरहेछ हाम्रो। त्यो हामीले कहाँबाट पूर्ति गर्ने हो? मूल्य वृद्धि गर्यो उद्योगीले गर्यो भनेर भन्नुहुन्छ, यो त सब देश र कालको परिस्थिति हो। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु के भने यो बुझिदिन पर्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।